बिहानी।
ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताका विभिन्न सन्दर्भहरू हामीले विमर्श गर्दै आएका छौँ। आजको सन्दर्भमा जब अन्याय र अधर्मयुक्त आचरण गरिन्छ भने त्यसले मानिसलाई दुर्बल बनाउँछ, कमजोर बनाउँछ। जब दुर्योधन त्यो युद्धभूमिमा उपस्थित भएका दुवै पक्षका ती सैनिकहरूलाई, सेनाहरूलाई देखिसकेपछि द्रोणाचार्यलाई गएर भेट्छन्, विभिन्न कुरा गर्छन्। त्यसपछि भीष्म पितामहको नजिकमा गएर विभिन्न कुराहरू गर्छन्। त्यसबाट जब द्रोणाचार्यले दुर्योधनका ती सबै कुरा सुनिसकेपछि कुनै पनि प्रत्युत्तर दिनुहुन्न र गुरुको कुनै पनि किसिमको त्यस्तो प्रतिक्रिया प्राप्त नगरिसकेपछि द्रोणाचार्य त्यति बेला मौन रूपमा उपस्थित हुनुहुन्छ, मौन भइदिनुहुन्छ। र मौन भइदिइसकेपछि दुर्योधनको मन चिन्तित हुन्छ, दुर्बल हुन्छ। किन हुन्छ भन्दाखेरि दुर्योधनको मनमा छ नि, मैले पाण्डवहरूमाथि अन्याय गरेको छु, मैले यो जुन कार्य गरेको छु यो अधर्म मैले गरिराखेको छु। अब उसले अधर्मद्वारा विजय प्राप्त गर्न खोजिराखेको छ। त्यसकारण त्यो अन्याययुक्त कार्य र अधर्मयुक्त कार्यले मान्छेलाई दुर्बल र कमजोर बनाउँछ। त्यसरी त्यस्तो कमजोर भएका दुर्बल भएका दुर्योधनलाई एकैछिन हर्ष प्रदान गर्नको लागि भीष्म पितामहले शङ्खवादन गर्नुभयो र त्यस्तै गरेर भगवान श्रीकृष्णले पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनुभयो, अर्जुनले देवदत्त नाम गरेको शङ्ख बजाउनुहुन्छ। त्यसै गरी त्यहाँ उपस्थित भएका सबैजनाले शङ्खवादन गरिसकेपछि युद्ध प्रारम्भ भयो। एउटा मङ्गल सूचकको रूपमा शङ्खवादन गरिसकेपछि युद्ध प्रारम्भ भयो। अब युद्ध प्रारम्भ भइसकेपछि अर्जुनले भन्नुहुन्छ भगवान श्रीकृष्णलाई, सेनयोरुभयोर्मध्ये रथम स्थापय मेच्युत। भगवान श्रीकृष्ण अर्जुनको सारथी बनेर त्यहाँ उपस्थित हुनुभएको थियो। अनि यहाँबाट बल्ल गीता कसरी उत्पत्ति भएको रहेछ, हामीले अहिलेसम्मका सन्दर्भमा जे जे कुराहरू हामीले चर्चा गरेका छौँ, यहाँसम्म आइपुग्दाखेरि अब गीताको उत्पत्ति त वास्तवमा कसरी भयो त भन्दाखेरि अब यहाँबाट बल्ल भन्नुहुन्छ। यहाँ अथ शब्द प्रयोग गर्नुभएको छ। अथबाट यहाँबाट प्रारम्भ भइसकेपछि अब वास्तवमा अर्जुनलाई निमित्त बनाएर भगवान श्रीकृष्णले बताउन खोजेको कुरा के थियो त? गीताको मूल सार, मूल निचोड के हो त भन्ने कुरा अब यहाँबाट व्यक्त गर्दै जानुहुन्छ। सेनयोरुभयोर्मध्ये, दुवै पक्षका ती सेनाहरूको बीचमा रथलाई लगेर रोक्नुहोस्। अब त्यति बेला शङ्खनाद भइसकेपछि अर्जुनको मनमा पनि एउटा उत्साह उत्पन्न भएको छ, पराक्रम उत्पन्न भएको छ। र जहाँनिर यहाँबाट एउटा सङ्केत के बुझिन्छ भने यहाँ व्यक्त गर्न खोजेको कुरा, दुर्योधनको मन अत्यन्त दुर्बल भयो, कमजोर भयो, तर अर्जुनको मन त्यति बेला कस्तो भयो? उत्साही बनो, उनी पराक्रमी स्वरूपमा त्यति बेला अर्जुन देखिन्छन् र भगवान श्रीकृष्णलाई भन्छन् दुवै पक्षका सेनाहरूको बीचमा लगेर रथलाई लगेर रोक्नुहोस् भनेर अर्जुनले भगवान श्रीकृष्णलाई भन्छन्। त्यहाँ अर्जुनमा उत्साह उत्पन्न भयो र हामीले अनुष्ठानहरू कुनै पनि कार्यमा विजय प्राप्त हुन्छ, त्यो कार्यमा सफलता प्राप्त हुन्छ भने त्यति बेला त्यो कार्यको प्रारम्भमा उत्साह पैदा हुन्छ। उत्साहयुक्त कार्यमा भगवानको देवताहरूको उपस्थिति हुन्छ। जहाँ उत्साह छैन, सबलता छैन, त्यो कार्यको विजय प्राप्ति हुँदैन। यहाँ प्रष्ट रूपमा अब पछि के हुन्छ भन्ने कुरा यहाँ पहिले नै व्यक्त भएको छ। सञ्जयले धृतराष्ट्रलाई व्यक्त गरिरहँदाखेरि अत्यन्त सहज रूपमा यी शब्दलाई हामीले गहनतापूर्वक विचार गर्यौँ भने सजिलै बुझ्न सकिन्छ। र हामीले भगवान भन्छौँ नि, त्यो भगवान भनेको के हो त? त्यहाँ अर्जुनको साथमा भगवान श्रीकृष्ण हुनुहुन्छ, त्यसकारण अर्जुनसँग उत्साह पैदा भयो। दुर्योधनसँग भगवान हुनुहुन्न साथमा, त्यसकारण त्यहाँ दुर्योधनको मन दुर्बल भयो, कमजोर भयो। उत्साह साहसः धैर्यं बुद्धिः शक्तिः पराक्रमः षडेते यत्र तिष्ठन्ति तत्र देवोपि तिष्ठति। हामीले भगवान भन्ने गर्छौँ, त्यो भगवान भनेको के हो भन्दा जहाँ उत्साह, हामीले जति बेला पनि भगवानलाई आफ्नो हृदयमा राख्नुपर्छ भन्छौँ। प्रत्येक जीवको, प्रत्येक प्राणीको घट घटमा, प्रत्येक प्राणीको हृदयमा त भगवान स्वतः हुनुहुन्छ। भगवानलाई सर्वव्यापक भनेर भनियो। त्यसकारण पनि प्रत्येक प्राणीको हृदयमा भगवान हुनुहुन्छ। तर भगवानको निमित्त भगवानलाई हाम्रो कार्यमा सँगसँगै साथमा लिएर भगवानलाई अगाडि लगाएर हामी कुनै पनि कार्यमा अगाडि बढ्यौँ भने हामी सफल भइन्छ। त्यस्तो गर्नको निमित्त भगवानलाई सँगै लाने आचरण हुनु पर्यो। त्यहाँ भगवान श्रीकृष्ण दुर्योधनसँग किन जानु भएन, तर अर्जुनसित साथमा भगवान श्रीकृष्ण किन रहनुभयो? हेर्नुहोस् त, भगवान एउटा सारथीको रूपमा, साथीको रूपमा, मित्रको रूपमा अर्जुनको साथमा हुनुहुन्छ, त्यसरी उपस्थित हुनुभएको छ। त्यसकारण त्यहाँ उत्साह अर्जुनमा पैदा भयो कि मैले यहाँ भन्दै थिएँ भगवान केलाई भनिन्छ, र अर्जुनमा त्यति बेला उत्साह किन आयो त भन्दा उत्साह, जहाँ उत्साह हुन्छ नि, साहसः, साहस, धैर्यम भनेको धैर्यता, पराक्रमः भनेको पराक्रम, बुद्धि, कुनै पनि कार्य बुद्धि लगाएर बुद्धिले कार्य गरिएको छ, न कि बुद्धि रहित ढङ्गले। शक्ति, जहाँ त्यो सकारात्मक ऊर्जा छ, सकारात्मक त्यो शक्ति छ, पराक्रम, यी छवटा कुराहरू, उत्साह, साहस, धीरता, धैर्य, बुद्धि, त्यसपछि शक्ति र पराक्रम, यी छवटा चिजहरू। षडेते यत्र तिष्ठन्ति तत्र देवोपि तिष्ठति। भगवान कहाँ बस्नुहुन्छ? यी छवटा चिज भएकोलाई, यी छवटा चिजले युक्तलाई भगवान भनिन्छ। त्यसकारण जहाँ यी छ चिज रहेका हुन्छन् त्यो ठाउँमा भगवान बस्नुहुन्छ, भगवानको वास रहेको हुन्छ। हाम्रो घर परिवारमा पनि, हाम्रो समाजमा पनि यदि उत्साह छ, गरेका कर्महरू सत्कर्ममा सबैजना प्रवृत्त भएका छन् भने त्यति बेला हाम्रा कार्यमा भगवानको वास हुन्छ, भगवानको साथ हुन्छ। छैन कुनै पनि कार्य त्यहाँ गरिएका कार्यहरू बुद्धिमत्तापूर्वक गरिएको छैन, शास्त्रीय आचरणपूर्वक गरिएको छैन भने त्यति बेला ती हाम्रा कार्यमा भगवानको साथ हुँदैन। त्यस्तै अर्जुनमा त्यो उत्साह उत्पन्न भयो, किनभने भगवान श्रीकृष्ण अर्जुनको साथमा हुनुहुन्छ र अर्जुनको साथमा भगवान श्रीकृष्ण भएको कारणले गर्दा नै उनमा त्यो उत्साह उत्पन्न भयो र त्यसकारण उनले उत्साहपूर्वक भगवानलाई भन्दछन्। यी दुईवटा सेनाहरूको बीचमा लगेर, दुई पक्षका सेनाहरूको बीचमा लगेर रथलाई लगेर रोक्नुहोस्। सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत, हे अच्युत, हे भगवान, मलाई त्यो बीचमा लगेर राखिदिनुहोस्, रथलाई त्यहाँ लगेर रोक्नुहोस्। के को निम्ति? मैले सर्वप्रथम त्यो बीचमा गएर दुवै पक्षका प्रत्येक सेनाहरूलाई मैले हेर्छु, तिनीहरूमाथि मैले दृष्टि राख्छु र त्यसको निमित्त मलाई सेनाहरूको बीचमा लगेर राख्नुहोस् भनेर त्यस किसिमको उत्साहको भावना अर्जुनले व्यक्त गर्नुभएको छ। हामीले कुनै पनि कार्य गर्दाखेरि यदि उत्साही बनेर कार्य गरेनौँ भने त्यो कार्यमा हामी प्रवृत्त हुँदाखेरि हामीमा उत्साहको भाव उत्पन्न भएको छैन भने दुर्योधनको जस्तै हुन्छ गति। त्यति बेला दुर्योधनसँग अभाव के थियो? अभाव केही पनि थिएन। ऊ हस्तिनापुरको पनि राजा थियो, इन्द्रप्रस्थको पनि राजा थियो, सबै ती पाण्डवहरूको राज्यलाई पनि सबैतिर आफूले शासन गरेको थियो र त्यही शक्तिका कारणले द्रोणाचार्य जस्ता गुरुलाई पनि आफ्नो पक्षमा, भीष्म पितामहलाई पनि आफ्नो पक्षमा उभिन लगाएको थियो। अब हेर्नुहोस् है, यी सबै उपलब्धताले मात्रै कार्यमा सफलता किन हुन्छ, किन हुँदैन? यहाँ त त्यति एउटा दुर्योधनले युद्ध गर्दैछन्, कौरव र पाण्डवको बीचमा युद्ध भइराखेको छ, हुँदैछ, यति कुरालाई मात्रै यहाँ व्यक्त गर्न खोजेको होइन। यहाँ त ती सबै पूर्णता भए पनि त्यो कार्यको परिणाम के भेटिन्छ भन्ने कुरा, कार्य प्रारम्भमा उसको मनोभावना के छ, कस्तो भाव उसमा प्रस्फुटित भइराखेको छ, त्यो कुरा यहाँ स्वतःस्फूर्त रूपमा व्यक्त भएको छ। र हामीले यहाँ यो जसरी चर्चा गरिराखेका छौँ, गीताका प्रत्येक श्लोकहरूलाई हामीले शब्द शब्दमा गएर तिनको भावलाई हामीले केलाउने प्रयास गरेका छौँ र ती प्रत्येक शब्दबाट ती शब्दले वहन गरेको विज्ञान, ती शब्दले वहन गरेको दर्शन हाम्रो जीवनसित जोडिएको छ, हाम्रो दिनचर्यासित जोडिएको छ, हाम्रा प्रत्येक कर्महरूसँग, हाम्रा कार्यहरूसँग जोडिएको छ। त्यसकारण हामीले यसरी सूक्ष्म रूपमा अध्ययन गर्दैछौँ। यदि कार्यमा उत्साह छ, परिणाम विजय प्राप्त हुन्छ। त्यति बेला हाम्रा कार्यमा भगवानको साथ हुन्छ। भगवानको साथ छैन भन्ने कुरा त्यहाँको त्यो दुर्योधनको मनोभावनाबाट नै त्यहाँ देखिएको छ भनेर सञ्जयले भन्छन्। त्यसरी त्यो कुरालाई, त्यो भावनालाई त्यहाँ व्यक्त गरेका छन्। र त्यति भइसकेपछि बीचमा लगेर भगवान श्रीकृष्णले रथलाई रोक्नुभयो। अर्जुनले दुवैतिरका सेनाहरूलाई, प्रत्येक सेनाहरूलाई एक एक गरेर हेर्नुहुन्छ र त्यसरी प्रत्येक सेनालाई हेरिसकेपछि हुन त पाण्डवहरूको पक्षबाट सेनापतिको रूपमा धृष्टद्युम्न त्यहाँ उपस्थित थिए, कौरवहरूको पक्षमा द्रोणाचार्य, भीष्म पितामह जस्ता प्रभावशाली व्यक्तिहरू त्यहाँ उपस्थित थिए र पनि आफ्नै गुरुलाई, आफ्नै पितामहलाई पनि अर्जुनले त्यहाँ गएर एक एक गरेर हेरे। हेर्दाखेरि यता पनि आफ्नै छन्, उता पनि सबै आफ्ना बन्धुबान्धवहरू छन्, आफ्ना गुरुहरू हुनुहुन्छ र त्यो सबैलाई एक टकले हेरिसकेपछि अर्जुनको मनमा फरक विचार उत्पन्न भयो। र यो गीतामा भन्न खोजेको कुरालाई यहाँ भगवान श्रीकृष्णले एउटै श्लोकमा यहाँ त्यो भावको रूपमा त्यसरी व्यक्त गर्नुभएको छ। अर्जुनमा जसरी प्रत्येक मानवमा एउटा मोह आसक्ति पैदा हुन्छ, के कारणले आसक्ति पैदा हुन्छ अनि त्यो आसक्तिबाट निवृत्त हुने उपाय के हो, त्यसबाट मुक्त हुने उपाय के हो र आसक्ति रहित अर्थात् चिन्ता रहित, त्यो आसक्तिले के जन्माउँछ? दुःख जन्माउने आसक्तिले हो, चिन्ता जन्माउने आसक्तिले हो, विभिन्न व्यवधानहरू उत्पन्न गर्ने आसक्तिले नै हो। त्यसकारण यहाँ पनि भगवान श्रीकृष्णले अर्जुनलाई अगाडि राखेर सकल मानवहरूलाई सबैलाई दिन खोजेको कुरा भनेको त्यही आसक्ति, त्यो शोक। अब त्यति बेलासम्म अर्जुन कति उत्साही छन्, प्रसन्न मुद्रामा छन्, त्यो पराक्रम भाव उनमा देखिन्छ। तर जब गएर त्यहाँ सबैजनालाई हेरिसकेपछि, सबैमाथि त्यो आफ्नो दृष्टि लगाइसकेपछि अर्जुनमा पनि त्यो आसक्तिको भावनाले अर्जुनलाई पनि छुन्छ। हामीलाई पनि त्यो आसक्तिको भावनाले कसरी त्यो आफ्नो बन्धनमा पार्छ, कसरी त्यसलाई क्याप्चर गर्छ, हामीलाई थाहै हुँदैन। हामीलाई के लाग्छ, म ठिक गरेको छु, म राम्रै मार्गमा छु, लागिराखेको हुन्छ। तर जब त्यो बन्धनमा हामी बाँधिन्छौँ त्यति बेला बल्ल त्यो आसक्तिले हामीलाई बाँधिसकेपछि बोध हुन्छ। यो गीताको प्रवचन सुनेर, यो गीताको अध्ययन गरेर हामी त्यसबाट मुक्त हुने प्रयत्न गर्नुपर्छ। अब यहाँ पनि अर्जुनमा कसरी आसक्ति उत्पन्न भयो, त्यसले कसरी अर्जुनमा शोक उत्पन्न गर्यो र त्यसबाट मुक्तिको उपाय भगवान श्रीकृष्णले के बताउनु भयो, अर्जुन कसरी त्यो शोकबाट मुक्त बने, यो सार यहाँ गीतामा व्यक्त गरिएको छ। त्यसो भएर यो यहाँ अथबाट प्रारम्भ भइसकेपछि दुई पक्षका सेनाको बीचमा अर्जुन उत्पन्न भइसकेपछि त्योभन्दा अगाडिको मनोभावना र त्यसपछिको मनोभावना चिन्तनले कस्तो परिस्थिति निर्माण गर्यो। अर्जुन त्यस्ता उत्साही अर्जुनमा पनि आसक्ति भाव पैदा हुन्छ।
त्यो आसक्तिले के गर्छ? मान्छेलाई दुखी र चिन्तित बनाउँछ। त्यसकारण त्यो आसक्तिबाट, मोहबाट निवृत्तिको उपाय हामीले खोज्नुपर्छ र त्यही उपाय हो श्रीमद् भगवद् गीताले हामीलाई बताएको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 13 गते शनिबार, तदनुसार 2021 अक्टोबर 30 तारिक, नेपाल सम्बत 1141 कार्तिक कृष्ण पक्ष नवमी तिथि, चन्द्रमा कर्कट राशिमा, अश्लेषा नक्षत्र, शुक्ल योग, गरह करण। नेपालमा सूर्योदय बिहान 6:14 जाँदा भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनमा सुख, शान्ति र समृद्धि प्राप्त गर्ने योग छ। मातासँगको सम्बन्धमा थप सुमधुरता र प्रगाढता आउनेछ भने बोलीको प्रभावबाट महत्त्वपूर्ण कामहरू सम्पादन हुने देखिन्छ। त्यसैगरी आम्दानीको क्षेत्र पनि अत्यन्तै सशक्त रहेको छ र राज्य पक्षबाट विशेष लाभ प्राप्त गर्ने योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा आत्मबल, मनोबल अत्यन्तै उच्च भएको हुनाले गरिएका कामहरू राम्रोसँग सम्पादन हुनेछन्। बोलीमा केही सजगता अपनाउनु पर्ने देखिन्छ, किनभने विवादास्पद बोलीले गर्दा आफू विवादमा परिने र बोलीको विपरीत अर्थ लाग्ने पनि सम्भावना रहेको छ। त्यसैगरी स्वास्थ्यमा केही समस्या देखा पर्ने हुनाले आजको दिनलाई अलि होसियारीपूर्वक व्यतीत गर्नुपर्ने देखिन्छ र यात्राको योग रहे पनि यात्राको क्रममा भने अत्यन्तै सावधानी अपनाउनु पर्ने अवस्था वृष राशिका लागि रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा नाता कुटुम्बबाट विशेष खालको सहयोग प्राप्त हुनेछ। धन आर्जनका लागि आजको दिन अत्यन्तै अनुकूल दिन रहेको छ भने चिसोबाट भने सजगता अपनाउनु होला। त्यसैगरी भाग्यमा बढोत्तरी हुनेछ। गरिएका कर्महरूबाट सफलता प्राप्त हुनेछ। मनमा सन्तुष्टि प्राप्त हुनेछ भने घरमा अतिथिहरूको आगमनले घरको वातावरण एकदमै उल्लासमय बन्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्ने देखिन्छ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि आजको दिन तपाईका लागि अत्यन्तै शुभ रहेको छ भने खर्चमा पनि आज एकदमै नियन्त्रण हुने अवस्था रहेको छ। त्यसैगरी सन्तान पक्षबाट पनि शुभ समाचार सुन्न पाइनेछ। त्यसैगरी सुखको भोग गर्न सकिने समय आजको लागि रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अत्याधिक वृद्धि हुनेछ, त्यसकारण खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन सक्छ। त्यसैगरी शत्रुहरूबाट केही प्रताडित हुनुपर्ने, शत्रुहरूले आफ्ना काममा केही अवरोध सिर्जना गर्ने हुनाले शत्रुहरूबाट सजग रहेर अगाडि बढ्नुहोला। मित्रबाट पनि सोचे जस्तो सहयोग प्राप्त नहुने देखिन्छ। त्यसैगरी स्वास्थ्यमा पनि केही खालका कमजोरीहरू देखा पर्नेछन् भने आम्दानीको क्षेत्रमा पनि मध्यम खालको रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य सुखको योग रहेको छ। त्यसै गरी सन्तान पक्षबाट अत्यन्तै सकारात्मक समाचार प्राप्त गर्ने योग रहेको छ भने मनमा पनि हर्षोल्लास, उमङ्ग, शान्ति छाउनेछ। त्यसैगरी भाग्यको प्रबलताले गर्दाखेरि आफूले नसोचेको तरिकाबाट आफ्ना सोचेका कामहरू पुरा हुने देखिन्छ भने कर्मबाट पनि अत्यन्तै सफलता रहेको छ। विशेष गरेर व्यापार व्यवसायमा लगानी गर्दा आजको दिनका लागि अत्यन्तै उत्तम रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट मान सम्मान, इज्जत प्रतिष्ठा प्राप्त गर्ने योग रहेको छ भने पिताबाट पनि विशेष सफलता मिल्नेछ। अर्काको काम गर्दा पनि आफूलाई नै फाइदा हुने खालको अत्यन्तै विशिष्ट खालको योग आज तुला राशिका लागि रहेको देखिन्छ। त्यसै गरी काम गर्ने उमङ्ग, जोस र उत्साह बढ्नेछ र उद्योगजन्य कार्यबाट पनि सफलता प्राप्त हुने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यका लागि अत्यन्तै प्रतिकूल रहेको छ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। सामान्य दुर्घटनाको योग समेत रहेको देखिन्छ। अर्काको सल्लाह लिएर अत्यन्तै सोच विचार गरेर मात्रै कुनै पनि काम थालनी गर्नुहोला, नत्र लहडमा गरिएको कामबाट असफलता प्राप्त हुने सम्भावना रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिनमा प्रेममा उच्च सफलता मिल्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्ने देखिन्छ भने भाग्यले पनि राम्रो सहयोग हुने हुँदा आँटेको गर्न थालेको काममा सफलता प्राप्त गर्ने देखिन्छ। उद्योगजन्य गतिविधिमा सहभागी भइएला र कृषि क्षेत्रबाट अझै विशेष खालको लाभ प्राप्त गर्ने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा पानीबाट, नदीबाट सजग रहनुहोला। सर्पको भयले सताउन सक्छ। त्यसै गरी आफन्तहरूमा मनोमालिन्यताले गर्दाखेरि बिछोडको स्थिति पनि हुन सक्छ। बोलीले विवाद बढाउनेछ, बोल्दाखेरि अत्यन्तै सजग हुनुहोला र त्यसै गरी आफूले नगरेको कामबाट चाहिँ आरोप प्रत्यारोपित हुनुपर्ने, अपमान सहनुपर्ने स्थिति हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै आत्मबल उच्च रहने देखिन्छ। गरिएका कामहरू अत्यन्तै सफलताका साथ सम्पन्न हुँदा मनमा एक किसिमको उत्साह उमङ्ग पैदा हुनेछ। घरमा अतिथिको आगमनले घरको रमाइलो वातावरण प्राप्त हुनेछ भने आम्दानीको क्षेत्रमा भने केही मध्यम खालको योग रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा माताको सल्लाहबाट गरिएका कामले अत्याधिक सफलता पाउने सम्भावना रहेको छ। शत्रुवर्गले केही सताए पनि जित तपाईँकै हुने देखिन्छ। त्यसै गरी साझेदारीका व्यापार व्यवसायबाट पनि विशेष खालको लाभ प्राप्त गर्ने योग रहेको छ भने सामान्य खालको चोटपटक दुर्घटना हुने हुँदा यात्राको क्रममा भने केही सजग रहनुहोला। यी त थिए तपाईँको आज अन्तर्गत 12वटा राशिको राशिफल। राशिफलले जे जस्तो भने पनि आज तपाईँले आफ्नो मनमा धैर्यता र उत्साहका साथ आफ्ना कामहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको दिन शुभ बित्नेछ र यो सँगै आज पनि आजको लागि छुटिने बेला भएको छ। हस्त नमस्कार।
ओम ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधा भनेको के हो भन्ने कार्यक्रममा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। जातक जन्मदाखेरि कुन कुन ग्रहको विषयमा र कुन कुन राशिको रूपमा उसको जन्म हुन्छ र उसले कस्तो कस्तो प्रकारको शिक्षा, आय आर्जन र रोग व्याधि उसका कलरहरू, उसले प्रयोग गर्ने अङ्कहरू, उसका दिशा विदिशाहरू सम्पूर्ण कुराको बारेमा वर्णन गर्न गइरहेको छु। जसरी मेष राशि भएका व्यक्तिले कालो कलरलाई धेरै प्रयोगमा ल्याउँदाखेरि ती व्यक्तिहरूलाई घात हुन्छ। त्यस्तो प्रकारको कलर यहाँहरूले धेरै प्रयोग नगरिदिनुहोस्। र यहाँहरूको शिक्षातर्फमा डाक्टर, इन्जिनियर, पाइलोट यस्तो विषय यहाँहरूले शिक्षा ग्रहण गर्नुभयो भनेदेखि यहाँहरूलाई शुभ राम्रो हुन्छ। र यहाँहरूले भूमि सम्बन्धी, गाडी बानादि सम्बन्धी, यो कन्स्ट्रक्सनको लाइन जुन छ र यहाँको मङ्गल स्वामी भएका व्यक्तिले यस्ता तर्फमा जाँदा यहाँहरूलाई शुभ राम्रो हुन्छ। र दोस्रो राशि वृष राशि। वृष राशि भएका व्यक्तिहरूको स्वामी गुरु शुक्र। गुरु शुक्र भएका व्यक्तिले जहिले पनि कर्म गर्दाखेरि शिक्षा सम्बन्धी पक्षमा यहाँहरूलाई शुभ राम्रो हुन्छ। र यहाँहरूले वणिक यानि व्यापार सम्बन्धी पनि यहाँहरूको लागि शुभ राम्रो हुन्छ। र व्यापार सम्बन्धीमा कस्तो प्रकारको यहाँहरूलाई शुभ लभ्य हुन्छ भन्दा तरल पदार्थ। तरल पदार्थमा यहाँहरूले डिजल, पेट्रोल यानि मेडिसिन, यहाँहरूको डेरी, अल्कोहलहरू, विशेषतः यहाँहरूले यस्तो प्रकारको व्यापार बिजनेस गर्दा यहाँहरूलाई सफलता प्राप्त हुन्छ। र यहाँहरूले बिहिबार कुनै पनि शुभ काम नगरिदिनु होला। र शुक्रबार भने यहाँको लागि शुभ राम्रो हुनेछ। र यहाँहरूले सोमबार शिवजीको आराधना गर्नुभयो भनेदेखि यहाँहरूलाई सफलता प्राप्त हुन सक्दछ। र यहाँहरूको कलरको विषयमा वर्णन गर्दाखेरि सकेसम्म सेतो, उज्यालो र सिल्भर कलरहरू यहाँहरूले धारण गर्नुहोस्। र यहाँहरूको शुक्र स्वामी भएका व्यक्तिलाई पनि धेरै कृष्ण वर्ण यानि कालो चिजहरू धारण नगर्नुहोस्। र यसो गर्दै यदि जानुभयो भनेदेखि यहाँहरूको लागि जीवनमा उन्नति प्रगति हुन्छ। तेस्रो नम्बरमा मिथुन राशि। मिथुन राशि भएका जातकले भगवान लक्ष्मी नारायणको उपासना गर्दा यहाँहरूलाई सम्पूर्ण कार्यमा राम्रो हुन्छ। र यहाँहरूले यदि ग्रह रत्नहरू धारण गर्न चाहनुहुन्छ भने पन्नाहरू कान्छी अम्लामा लगाउन सक्नुहुन्छ र ज्योतिषको सल्लाहद्वारा यहाँहरूले कुन ग्रह उच्च छ, कुन ग्रह निचा छ र कुन ग्रह लगाउँदाखेरि आफूलाई फाइदाजनक हुन्छ त्यही अनुसारको यहाँहरूले लाउन सक्नुहुन्छ। यहाँहरूको कार्यक्षेत्र भनेको सङ्घ संस्था प्रशासन क्षेत्र लागि अगाडि बढाउनु पर्दछ। व्यापारी दृष्टिकोणको लागि यहाँहरूले लत्ता कपडा, कस्मेटिक पार्लरहरू यहाँको लागि उत्तम मानिन्छ। र यहाँको भविष्यमा शुभ राम्रो हुनको लागि बुधबार यहाँहरूले उपासना, शुद्ध पवित्र खानी र लक्ष्मीनारायणको व्रत बस्नु पर्दछ। र चौथो नम्बरमा गएर कर्कट राशिका जातकको स्वामी चन्द्रमा, चन्द्रमा जातक स्वामी जुन कर्कट राशिको स्वामी चन्द्रमा पर्ने जातकहरूले भने यहाँहरूले फुल मुन यानि पूर्णिमाको उपासना गर्नुहोस्। र यहाँहरूले ग्रह रत्नमा चाँदीमा मोती यदि बनाएर धारण गर्नुहुन्छ भनेदेखि यहाँहरूको लागि शीतलता, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्ति गराउँछ। यहाँहरूको जीवनमा पदोन्नति, बढोन्नति हुनको लागि भने यहाँहरूले ओम सोम शुक्राय नमः, यो शुक्रको हो भने ओम चन्द्राय नमः चन्द्रमाको यदि उहाँहरूले उपासना गर्नु हो भनेदेखि यहाँहरूको लागि धेरै राम्रो हुनेछ। कर्कट राशिको जातक अलिकति कडा स्वभावको पनि हुनुहुन्छ होला, त्यसकारणले यहाँहरूले रिस उद्वेगहरूलाई पन्छाएर जसरी कर्कट राशिको सिंहलै हजुरहरूको कस्तो छ त भन्दाखेरि गगटो, त्यो गगटो आफ्नो सम्पूर्ण शरीरलाई चाहिँ नि भित्र लुकाएर अनि उसलाई पानी पर्ने बेला, बाढी आउने बेला पनि उसलाई थाहा हुन्छ, आज मेघ गर्जिँदैछ, बादल लाग्दैछ भनेदेखि ऊ पहिले नै सतर्क भएर भित्र पसिहाल्छ। त्यस्तो बाठो राशि हो। र हजुरहरू पनि यदि यो राशिमा पर्नुभएको छ भने हजुर पनि चालाक हुनुहुन्छ, बाठो हुनुहुन्छ। अहिले बाठाको समय छ, चलाकको समय छ, तर हजुरहरूले ज्योतिष शास्त्र र शास्त्रीय मान्यतालाई उल्लङ्घन नगरिकन अगाडि बढ्नु हो भनेदेखि यहाँहरूलाई शुभ राम्रो हुनेछ। अब हामी जाउँ सिंह राशि। सिंह भन्ने बित्तिकै हजुरहरूलाई के लाग्छ भने नि अलिकति मनमा ओहो भन्ने लाग्छ। पानी भन्ने बित्तिकै प्यास लागेको छ भनेदेखि हामीलाई के सिङ्गल आउँछ भन्दाखेरि पान गर्ने आउँछ। बाघ भालु भन्ने बित्तिकै हामीलाई त्रास लाग्छ, सर्प भनेदेखि डर लाग्छ नि। सिंह राशि, त्यो सिंह राशिको स्वामी अलि कडा हुन्छ र जङ्गलको राजा हो, अलिकति जित्ता स्वभाव, अलिक क्रूर स्वभावको पनि हुन्छ, तर स्पष्ट वक्ता। यस्ता व्यक्तिले सितिमिति गल्ती गर्दैनन्, गल्ती गर्नेलाई छोड्दै छोड्दैन। र यस्ता जातकको लागि भने रविबार यानि सन्डेका दिन तामाका लोटामा अबेर गुलाल यानि राखेर यहाँहरूले ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्ने यस्ता मन्त्रद्वारा त्यो तामाको लोटाबाट जब जल खसालिन्छ, त्यो जलको धारो र किरण चाहिँ नि हजुरको नेत्रद्वारा त्यसलाई चाहिँ निहालिरहनुपर्छ, हेरिरहनुपर्छ। त्यसरी हेरिसकेपछि त्यो मन्त्र हजुरले चाहिँ के त भन्दाखेरि भन्दै जानुपर्छ। त्यसरी मन्त्र भन्दै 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 गइसकेपछि हजुरको कुण्डलीमा भएका सूर्य ग्रह उच्च हुन्छ। सम्पूर्ण ग्रहका राजा सूर्य ग्रह। सूर्य नभई हाम्रो प्राण बच्दैन, सूर्य नभई हाम्रो खानेकुरा उत्पन्न हुँदैन। पशु पंक्षी जलाचर थलाचरदेखि लिएर वनस्पतिले पनि सूर्यकै तापक्रमद्वारा खानेकुरा प्राप्त गर्न सक्दछ।
त्यस्तो प्रकारको राशिवाला हजुरहरू जातक हुनुहुन्छ भने हजुरहरूको विद्या बुद्धि बडा चलाखिलो हुन्छ र यहाँहरूले आर्मी, पुलिस, सैनिक तर्फमा यहाँहरूले लड्नु भिड्नु हो भनेदेखि यहाँहरूलाई सकारात्मक हुन्छ। राशि कन्या, कन्या राशिको स्वामी र मिथुनको राशिको स्वामी बुधै हो। त्यो कन्या भनेको नारी, कन्या राशिका व्यक्तिहरू अलि लजालु स्वभावका हुन्छन्, मायालु स्वभावका हुन्छन्, प्रेमी स्वभावका हुन्छन्, बोलीचालीमा नम्र हुन्छन्, विनय हुन्छन्, कुरा गर्नलाई बडा चालाकपन गर्छन्। र कन्या राशिका व्यक्तिले पनि लक्ष्मी नारायणकै उपासना गर्नुपर्छ र बुधबार यहाँहरूले शुद्ध पवित्र बस्नुपर्दछ। माछा मासु वगेरा यस्ता चिजहरू त्यो दिन यदि सक्नुहुन्छ भनेदेखि यहाँहरूले त्यक्त गरेर शुद्ध पवित्र भोजन गर्न सक्नुहुन्छ। यहाँहरूको कला, यहाँहरूको गला, यहाँहरूको साहित्य क्षेत्रको लागि गीत गुनगुनाउने, लेख्ने, बाचाल बोल्ने क्रमहरू भने यहाँको शुभ राम्रो हुन सक्नेछ। यहाँको लागि सबै नै आफ्नै जस्तो लाग्दछ। यस्ता प्रेम स्वभावका व्यक्तिहरूले धेरै प्रेममा भने नफस्नुहोला, विचार गरेर मात्रै अगाडि बढ्नु पर्दछ। र यहाँको राशि असाध्यै शुभ छ, सुखी छ, समृद्धि छ र यहाँहरूलाई सदा सर्वदा शान्तिको कामनाको लागि बुधबार यहाँहरूले उपासना गर्नुपर्दछ। राशि तुला, तुला राशिको स्वामी भएका व्यक्तिहरूको ग्रह गति भने अलि चञ्चला स्वभावको हुन्छ। वृषको र तुलाको स्वामी शुक्र हो। यिनीहरू जस्तो तुला भनेको यता अलिकति थप्यो भने यतापट्टि अलिकति ढल्किने, यता थप्यो यता अलिक ढल्किने, ठिक्क सामञ्जसमा हुन सक्दैन। सर राशि मन बडा चञ्चल हुन्छ, यता जाउँ कि उता जाउँ कि, यसो गरौँ कि उसो गरौँ कि, मनमा दुविधा छटपटी गराउँछ। तर पाठा भने यस्ता राशिका व्यक्ति असाध्यै भाषा हुन्छ। अनि यी राशिका व्यक्तिको अलि वायु प्रकारको शरीर हुन्छ, जाडो पनि खप्रिन सक्ने, गर्मी पनि खप्रिन सक्ने, यस्ता प्रकारको यी व्यक्तिहरूको चाहिँ नि कफ, वायु र पित्त तीन प्रकारका शरीर मध्येमा यिनीहरूको चाहिँ वायु प्रकारको शरीर भएका कारणले युरिक एसिड जस्तो यी घुँडा जोर्नीहरू दुख्ने, अलिकति रोग व्याधिहरूले चाहिँ नि यस्ता राशिका व्यक्तिलाई अलिकति सताउन सक्ने सम्भावना भने देखिन्छ। र यस्ता व्यक्तिले व्यापार बिजनेसको क्षेत्रमा तरल पदार्थ नै व्यापार गर्दाखेरि यहाँहरूलाई शुभ राम्रो हुन्छ। र हुन त आफ्नो शैक्षिक योग्यताद्वारा कुन फ्याकल्टीमा जाने र कुन कुण्डलीमा कुन ग्रह कुन दिशा विदिशामा बसेको हुन्छ त्यो अनुसारले यहाँहरूले कर्म गर्ने हो। र तुला राशिलाई सङ्घ संस्था प्रशासनिक प्लस व्यापार बिजनेसको क्षेत्र भने शुभ राम्रै देखिन्छ। र यहाँहरूले बिहिबार कहिल्यै पनि शुभ काम नगर्नुहोला। बिहिबार यहाँहरूले शुभ काम गर्नुभयो भनेदेखि यहाँका घात बार हो। शुक्रबारै गर्नुपर्दछ। शुक्रबार यहाँहरूले गरेका कामहरू सफलता हुन्छन्। लेनदेन र आफ्नो गृहबाट टाढा टाढाको यात्रा गर्दाखेरि शुक्रबारै गर्नुपर्दछ। र ओम सुम शुक्राय नमः भन्ने मन्त्र यहाँहरूले चाहिँ नि मनमा धारण गर्नुपर्दछ। र राशि वृश्चिक, वृश्चिक राशि र मङ्गल राशिका व्यक्तिको पनि एउटै उपासना र एउटै देवता र एउटै कर्म छ। राशि धनु, धनु राशिको स्वामी गुरु बृहस्पति भएका व्यक्तिले शिक्षा क्षेत्रमा, राजनैतिक क्षेत्रमा, जागिरी क्षेत्रमा यहाँको लागि शुभ देखिन्छ। राशि मकर, मकर राशि भएका व्यक्तिको स्वामी शनि भएका कारणले यहाँहरूले गाडी बानादि क्षेत्रमा यहाँहरूलाई राम्रो हुन्छ। र कुम्भ र मकरको पनि एउटै राशि भएका कारणले यहाँहरूको उस्तै उस्तै प्रकारको कार्यहरू हुन्छ। र 12औं नम्बरमा गएर राशि मीन राशि, मीन राशि र धनु राशिको गुरु पनि एउटै भएका कारणले यहाँहरूले पहिलो चिज गुरु बृहस्पति पुष्पराज धारण गर्ने र शुक्रबार शुभ कार्य नगर्ने र बिहिबार यहाँको लागि राम्रो हुन्छ। र यी 12औं राशिका व्यक्तिहरूले आफ्नो राशि अनुसारको रङ, अङ्क, दिशाद्वारा यहाँहरूले हेराइ कुराइ गरेर विचार गरेर यदि हजुरहरू अगाडि बढ्नु हो भनेदेखि यहाँका जीवनमा उन्नति, प्रगति, समृद्धि बढ्दै जान्दछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।